Hello everyone, namaste, welcome back to my YouTube channel. म सचिना राई, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो गाइस, हजुरहरू I hope हजुरहरू सन्चै हुन्छ होला भन्दै म अहिले चाहिँ आज यो भ्लग होइन भिडियो बनाउँदैछु। सो आज चाहिँ हामीले घरमा के भन्छ ब्रोइलरको चिकनमा के पो पुलाउ खाने मन भएकोले म चाहिँ यहाँ पुलाउ र मासु पकाउँदैछु। सो त्यसैको भिडियो बनाऊँ न त भनेर चाहिँ मैले आज भिडियो स्टार्ट गरिरहेको छु। सो साथीहरू, हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like, comment, share, subscribe गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि थिच्न चाहिँ नभुल्नु होला है त। हजुरहरू मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ एकदम भुल्नु भएको जस्तो छ। सो कमेन्ट र लाइक चाहिँ एकदम धेरैभन्दा धेरै गरिदिनु होला। सो अब चाहिँ म यहाँ के कसरी पकाउँछु भनेर हजुरहरूलाई देखाउन लागेको छु। हेर्नु होला मेरो भिडियो अन्तिमसम्म। गाइस, यहाँ रहेको छ मासु अनि यहाँ रहेको छ मासु पकाउनु लागि अदुवा लसुनको पेस्ट। यो चाहिँ सुकमेल पिसेको पिसिएन, बेसार, काश्मीरी मिर्च, यो धुलो मसलाहरू, धनियाँ, टमाटर, प्याज। यहाँ रहेको छ तेजपत्ता। तेजपत्ताको चाहिँ हाम्रो घरमा बोटै छ, त्यही भएर अलि यहाँ तेल खारिसकेको छ। सो म चाहिँ अब यहाँ यो तेल चाहिँ अघि मासु अलिअलि खराएको तेल हो। सो यहाँ फर्स्टमा चाहिँ म यहाँ पड्काउँछु जुवानो। तोरीको तेल भएकोले अलि धेरै फिचाइरहेछ। जुवानो चाहिँ यहाँ रहेछ। त्यसपछि यहाँ सुकेको खुर्सानी, त्यसपछि यो रङ सुक्ने यो पालो भुट्छु म। हाम्रो प्याज पनि ब्राउन ब्राउन भइसकेको छ। अब लाउने छु म अदुवा लसुनको पेस्ट, बेसार, कश्मीरी मिर्च, धुलो मसला। अब भने सबै मसला एकदम राम्रोसँग पकाउने अनि मात्र टमाटर लाउने। हाम्रो मसला पनि राम्ररी पाकिसकेको छ। अब यहाँ टमाटर लगाउने। हाम्रो टमाटर मसला चाहिँ यतिको रेडी भइसकेको छ। अब चाहिँ म यहाँ मासु लगाउँछु। अब यो मासुलाई चाहिँ यसरी मजाले मसला घोलिने गरी मजाले चलाएर छोप्दै बेला बेला चलाउँदै पकाउँछु। अनि त्यस पछाडि म एकैचोटि पाकेपछि देखाउँछु है त हजुरहरूलाई। अनि म यता पुलाउ रेडी गर्नतिर लाग्छु। अब भने पालो आयो पुलाउको। यहाँ मैले तेल बसाइसकेको छु। अब के के लगाउँछु भनेर चाहिँ त्यो हजुरहरू आफै हेर्नु होला। फर्स्टमा लाउने यहाँ आज भनेको चाहिँ प्रेसर कुकरवाला पुलाउ, पानी पुलाउ हो, झोल पुलाउ होइन। बिर्सेको तेजपत्ता। सेलेको चामल 1 केजी, यो कुकरमा पाक्छ कि भन्ने आश गरेको हेरौँ। अब यसलाई मजाले चलाउने र मिक्स गर्ने। पुलाउ चाहिँ यति भएको छ। अब चाहिँ यसमा म घिउ र पानी हालेर अनि यसलाई पाक्नको लागि बिर्को लगाएर पाक्नको लागि छोडिदिन्छु है त। अनि एकैचोटि म पाकिसकेपछि देखाउँछु हजुरहरूलाई। एकातिर पाक्दैछ मासु, अर्कोतिर पाक्दैछ पुलाउ। अब चाहिँ म अचारको लागि तयारी गर्नुपर्ने हुन्छ। अब भने म यहाँ काँक्रा र आलुको अचार बनाउनु गइरहेको छु। काँक्रा, आलु, खोर्सानी चाहिँ पिसेर लगाएको, अनि यो आलासको छोप कागती छँदैछ, यहाँ थोरै बेसार। अब भने हाम्रो चाहिँ यो अचार पनि रेडी भइसकेको छ, सब थोक रेडी भइसकेको छ। अब चाहिँ म के सर्भ गरेर देखाउँछु। नाख्नु ठाडो कि तेर्सो पारेर खिचेको।
एकछिन एकछिन एकछिन।
नचलाउनु फेरि नचलाउनु अहिले गर्नुपर्छ अरे एकछिनमा।
बन। इधर देखो इधर। ठाडो खिच्नु भएको ए, तर यो ठाडो न त्यसो जस्तो। इधर देखो इधर।
कसरी गर्यो आज? कटु लाएन के को गर्नु त अनि भएर अब चलाउँछ त हराउँछ अहिले फेरि। त्यतिकै राख्न। तरकारी खाने भोलि नखाने त्यो भात खानेहरूलाई क्या खान्छ त्यस्तो नखाने, त्यस्तो खानु पर्दैन त्यस्तो नखाने किन खानु त त्यो काँचो पकाएर खानुपर्छ भोलि।
पुलाउ र भात चाहिँ हाम्रो यस्तो भएको छ।
होइन,
अब हातैले दिने हो दनक। कस्तो मधुर आयो।
यो पाराले त माम खानु पऱ्यो नि त, माम त खानु पऱ्यो नि त माम।
अब भने
हजुर,
मिठै भएछ पुलाउ। के भयो
के हुन्छ डिस्टर्ब भएन पुत्रोले नगर्नु भयो।
पुलाउ कस्तो भयो? पुलाउमा मासु
पुलाउ त खाएकै छैन, मासु चाहिँ मिठो भयो। उठ्नु न, उठ्नु न, त्यहाँ बस्नु न बिचमा, मामा बा मामा बाबाको बिचमा।
उता बस्छ होला मासु साइडमा।
त्यता बस्नु, माथिपट्टि बस्नु, त्यता बस्ने। बाबु खाने भए माग्नु ल, नखाने चिची माम एकचोटि खानु त माम, एकचोटि एकचोटि खानु ल, एकचोटि।
ए झुटो न।
के?